इतिहासको सबैभन्दा कुख्यात वित्तीय योजनाहरूमध्ये एकको पर्यायवाची नाम हो चार्ल्स पोन्जी। पोन्जी इटालीमा जन्मेका ठग थिए, जो आफ्नो धोकापूर्ण लगानी योजनाका लागि कुख्यात थिए। अहिले यसलाई पोन्जी स्किम अर्थात् पोन्जी योजनाका नामले चिनिन्छ। सन् 1920 को प्रारम्भमा पोन्जीले छुटमा किनेको इन्टरनेसनल रिप्लाई कुपन अर्थात् आईआरसी संयुक्त राज्य अमेरिकामा महँगो मूल्यमा बिक्री गरेर लगानीकर्ताहरूलाई ठूलो प्रतिफल दिने बाचा गरे। उनले आफ्नो बाचा अनुसार पैसा लगानी गरेका थिएनन् र पहिलेका लगानीकर्ताहरूलाई भुक्तानी गर्न नयाँ लगानीकर्ताको कोष प्रयोग गरेका थिए। पोन्जी आफ्नो योजनाबाट अविश्वसनीय रूपमा धनी भए पनि अन्ततः उनी समातिए र जेल सजाय पाए। त्यसपछि वित्तीय ठगीमा सबैभन्दा उच्च स्थानमा उनको नाम लेखिन पुग्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारकै ठगहरूका एक यस्ता व्यक्तिका बारेमा चर्चा गर्नेछौँ जसले ल्याएका ठगीका योजनालाई अहिले पोन्जी स्किमका नामले चिनिन्छ। सन् 1882 मार्च 3 मा इटलीको एउटा सानो सहरमा चार्ल्स पोन्जीको जन्म भएको थियो। पोन्जी जन्मिँदासम्म उनको परिवार पैसावाल थियो, तर पोन्जी जब पैसा खर्च गर्ने उमेरका भए तब उनको परिवारसँग भएभरको पैसा सकिएको थियो। त्यसैले अलि ठूलो भएपछि उनी रोम गए। त्यहाँ उनले सानातिना काम गरे। त्यसको केही समयपछि उनी एउटा विश्वविद्यालयमा भर्ना भए, तर उनलाई पढ्न भने कहिल्यै मन लाग्दैनथ्यो। पोन्जीकै शब्दमा उनलाई पैसा खर्च गर्नु संसारकै शौखिन काममध्ये एक लाग्थ्यो। उनी होटल र बारमा समय बिताउने गर्थे। त्यही चक्करमा उनीसँग भएको थोरै पैसा पनि सकियो। त्यही कारण विश्वविद्यालय पनि छोड्नु पर्यो। पैसा कमाउनका लागि काम गर्नु पर्दथ्यो, तर पोन्जीले मेहनत गरेर काम गर्ने कुरै भएन। त्यसपछि उनले सपनाको देश अर्थात् अमेरिका जाने निर्णय गरे। सन् 1903 नोभेम्बर 15 मा पोन्जी अमेरिकाको बोस्टन सहर पुगे। त्यहाँ पुगेर सुरुमा उनले सानातिना काम गर्न थाले, तर कतै पनि उनी लामो समयसम्म टिक्न सकेनन्। काम गरेका प्रत्येक ठाउँमा पनि उनले चोरी चकारी र ठगीकै काम गरे। त्यसैले उनलाई सबैतिरबाट निकालियो। त्यसपछि अब उनी क्यानाडातर्फ लागे, तर त्यहाँ पनि उनले खासै केही उन्नतिको काम गर्न सकेनन्। तर त्यहाँ पुगेपछि उनलाई यस्तो आइडिया आयो जसले उनको जिन्दगी नै परिवर्तन गर्न सक्थ्यो। क्यानाडामा पोन्जीले जिरोसी नामक एउटा बैंकमा सहायकको जागिर पाए। त्यहीँ उनले आफ्नो जीवनका गुरु पनि फेला पारे। जिरोसी बैंकको विशेषता के थियो भने त्यो बैंकले जम्मा गरेको पैसाको 6% ब्याज दिन्थ्यो। अन्य बैंकले भने 3% मात्रै ब्याज दिने गर्दथे। बैंकका धेरैजसो ग्राहक आप्रवासी थिए। बैंकका मालिकले एक हातले पैसा लिएर अर्को हातले आफ्ना पुराना ग्राहकलाई ब्याज दिने गर्दथ्यो। निकै वर्षसम्म त्यो धन्दा यसरी नै चलिरहेको थियो। तर एक दिन जिरोसी बैंक एकाएक बन्द भयो। मतलब जिरोसी बैंकले सम्पूर्ण ग्राहकहरूको पैसा लिएर मेक्सिको भाग्यो। पोन्जी त्यो सबै हेरिरहेका थिए। बैंक डुबिरहेको देखेपछि उनले पनि केही पैसा निकाल्ने विचार गरे। त्यसपछि बैंकको नाममा $423 को एउटा नक्कली चेक बनाउने प्रयास गरे, तर उनी त्यो नक्कली चेक काण्डमा पक्राउ परे। उनलाई 3 वर्षको जेल सजाय भयो। त्यो सजायबाट पनि उनले कुनै सबक सिकेनन्। जेलबाट निस्कने बित्तिकै उनी फेरि अमेरिका पुगे र आफ्नो हरकत देखाउन सुरु गरे। सन् 1911 मा पोन्जी दोस्रो पटक अमेरिका पुगेका थिए। त्यसपछि उनले गैरकानुनी रूपमा आप्रवासीहरूलाई सीमा पार गराउने काम गर्न थाले। त्यो चक्करमा उनलाई त्यहाँ पनि 2 वर्षको जेल सजाय भयो। अझै पनि पोन्जीमा परिवर्तन आउने कुनै सङ्केत थिएन। एक दिन उनले रोज नामक एउटी युवतीलाई देखे। सर्ट ह्यान्डको काम गर्ने रोज पहिलो नम्बरमै पोन्जीलाई मन पर्यो। प्रेममा पागल भएका पोन्जी रोजका लागि जेसुकै गर्न तयार थिए। केही समयमै उनीहरू बीच प्रेम भयो र उनीहरूले विवाह गरे। यता पोन्जीले रोजसँग प्रेम भएदेखि केही समयका लागि आफ्नो गैरकानुनी काम बन्द गरेका थिए। उनले रोजका बाबुको काम सघाउन थालेका थिए, तर रोजका बाबुको त्यो काम पनि एक वर्षमै बन्द भयो। उनले अन्त पनि काम गर्ने प्रयास त गरे, तर कतै पनि टिक्न सकेनन्। त्यसपछि उनले केही आफ्नै व्यापार गर्ने विचार गरे। त्यसपछि उनले जुन योजना बनाए, पछि गएर त्यही योजना पोन्जी स्किमका नामले प्रसिद्ध भयो। आखिर के हो त पोन्जी स्किम? तपाईले चार्ल्स पोन्जीको नाम सुने पनि नसुने पनि उनको स्किमका बारेमा भने पक्कै सुन्नु भएको होला। हुन त यो स्क्याम अर्थात् घोटाला हो, तर यसलाई स्किमका नामले चिनिन्छ। सबैभन्दा पहिले आखिर के हो त पोन्जी स्किम अनि यसले कसरी काम गर्छ भन्ने बारेमा बुझौँ।
यो घोटालाका विषयमा अङ्ग्रेजीमा एउटा सामान्य कहानी छ, रब पिटर टु पे पल, अर्थात् पिटरलाई लुटेर पललाई तिर्नुहोस्। यसलाई सिधा भाषामा यसरी बुझौँ। एक दिन तपाईँको सहरमा राम आयो। उसले सहरमा एउटा लगानी योजना सुरु गर्यो। यदि तपाईँले उसलाई पैसा दिनुभयो भने तपाईँलाई उसले 12% ब्याज दिनेछ। 12% ब्याज पाइने भएपछि तपाईँले उसलाई पैसा दिनुभयो। सुरुवाती महिनामा तपाईँले 12% ब्याज पनि पाउनुभयो। यति आकर्षक ब्याज पाएपछि तपाईँले आफ्ना साथीभाइ, छरछिमेक र आफन्तहरूलाई बताउन थाल्नुभयो। त्यो खबर सहरभरि फैलिन थाल्यो र रामसँग धेरै लगानीकर्ता आउन थाले। त्यसपछि रामले नयाँ ग्राहकसँग पैसा लिएर पुराना ग्राहकलाई ब्याज दिन थाल्यो। यदि रामले कतैबाट कमाइरहेको छैन भने उसले कहिलेसम्म यसरी ब्याज दिन सक्छ? यसैमा लुकेको छ यो स्किमको रहस्य। एउटा पोन्जी स्किम त्यति बेलासम्म चलिरहन सक्छ जति बेलासम्म उसले नयाँ ग्राहक पाउँदै जान्छ। अन्तिममा एक दिन राम डुब्ने निश्चित छ, ढिलो चाँडो कुन दिन भन्ने मात्रै हो। यदि भाग्यले साथ दियो भने त्यति बेलासम्म रामले लाखौं व्यक्तिको पैसा बटुलेर युरोप वा अमेरिकामा आरामको जीवन बिताउन थालिसकेको हुनेछ। भाग्य बलियो रहेनछ भने पक्राउ पर्नेछ र जेल जानेछ। पोन्जीलाई पनि यस्तै भयो। तर त्योभन्दा पहिले लामो समयसम्म पोन्जीले बहुतै मोज गरे। पोन्जी योजनाले कसरी काम गर्छ भन्ने त तपाईँले थाहा पाइहाल्नुभयो। अब लागौं पोन्जीले आफ्नो योजना कसरी प्रयोग गरेका थिए त भन्नेतर्फ। यसको सुरुवात एउटा पोस्ट स्ट्याम्प कुपनबाट भएको थियो। सन् 1906मा युनियन पोस्टल युनिभर्सल नामक संस्थाले इन्टरनेसनल रिप्लाई कुपन IRC को सुरुवात गरेको थियो। यो युनियन संयुक्त राज्य अमेरिकाको एउटा संस्था हो जसले सदस्य देशहरूबीच डाक नियम बनाउने गर्दछ। यो कुपनले कसरी काम गर्छ त? मानिलिनुहोस् कि तपाईँले अमेरिकासम्म एउटा चिठी पठाउनुभयो र तपाईँ त्यसको उत्तर पनि चाहनुहुन्छ, तर उत्तर लेख्नेले आफ्नो पैसा खर्च गर्न नपरोस् भनेर तपाईँ चिठीसँगै एउटा IRC पनि पठाउन सक्नुहुन्छ। अमेरिकामा रहेको व्यक्तिले IRC मार्फत स्ट्याम्प किन्नेछ र यसरी उसले आफ्नो पैसा खर्च नगरिकन उत्तर पठाउन सक्नेछ। पोन्जीले त्यही IRC बाट व्यवसाय गर्ने निर्णय गरे। यो सन् 1919तिरको कुरा हो। पोन्जी व्यवसायको खोजीमा थिए, त्यसैले उनी युरोपका कम्पनीहरूमा चिठी पठाउने गर्दथे। त्यही क्रममा एउटा चिठीको जवाफमा पोन्जीले एउटा IRC coupon प्राप्त गरे। कुनै कम्पनीसँग उनको व्यवसाय त सुरु भएन, तर त्यो कुपनका कारण उनलाई एउटा आइडिया भने फुर्यो। त्यो आइडिया थियो सस्तोमा किनेर महँगोमा बेच्ने। विभिन्न देशमा IRC को मूल्यमा अन्तर थियो। अब तपाईँले यसलाई यसरी बुझ्नुहोस्। नेपालमा रुपैयाँको तुलनामा डलर महँगो छ, अर्थात् एक डलरमा 130 रुपियाँ प्राप्त हुन्छ। तपाईँले नेपालमा 1 रुपियाँ IRC किन्नुभयो र त्यसलाई अमेरिका पठाइदिनुभयो। अमेरिकामा त्यसको सट्टामा 1 डलरको पोस्ट स्ट्याम्प प्राप्त भयो। यदि त्यो पोस्ट स्ट्याम्प बेच्नुभयो भने तपाईँलाई धेरै फाइदा हुनेछ। पोन्जीले त्यही आइडिया लगाएर व्यापार गर्न थाले। विश्वयुद्धका कारण विश्वमै डलरको तुलनामा अन्य मुद्रा कमजोर भइसकेका थिए। ती देशबाट IRC किनेर अमेरिकामा बेच्यो भने पोन्जीलाई 400% फाइदा हुन्थ्यो। त्यसपछि पोन्जीले एउटा कम्पनी खडा गरे र व्यापार गर्न सुरु गरे। उनले त्यसलाई पनि यो स्किम बेच्न थाले। उनीहरूलाई ठूला ठूला कुरा सुनाएर आकर्षित गर्न थाले। पोन्जीले त्यो व्यवसाय गरेर उनीहरूको पैसा 45 दिनमा 1.5 गुणा र 90 दिनमा 2 गुणा बनाइदिने बाचा गर्न थाले। पोन्जीको आइडिया सुन्दा निकै आकर्षक लाग्थ्यो र मानिसहरूले उनलाई पैसा दिन सुरु गरे। सुरु सुरुमा केही लगानीकर्ताहरूले 45 दिनमा 1.5 गुणा पैसा पनि लिए। त्यो सुनेर पोन्जीको कार्यालयमा मानिसहरूको भिड लाग्न थाल्यो। बोस्टन पोस्ट नामक एउटा पत्रिकाले त पोन्जीलाई बुद्धिमानको दर्जा समेत दिएको थियो। त्यसको केही समयमै पोन्जी अमेरिकाका नामी व्यक्ति बने। कसैले कौडीको भागमा नगन्ने पोन्जी रातारात करोडौँमा खेल्ने भएका थिए। उनका सपना दिनदिनै पूरा हुँदै गइरहेका थिए। उनी करोडौँ उडाउन थालेका थिए। करोडौँका गाडीमा यात्रा गर्न थालेका थिए। पोन्जीको सपना आकाश छुने थियो, तर एक दिन एउटा पत्रिकामा प्रकाशित रिपोर्टले उनको निन्द्रा उडायो। त्यो त्यही पत्रिका थियो जसले केही समय पहिले पोन्जीलाई बुद्धिमानको पगरी गुथाएको थियो। केही समयपछि पोन्जीका नयाँ लगानीकर्ताले ब्याज पाउन छोडेका थिए। त्यसपछि उनीहरू पत्रिकाको कार्यालयमा पुगे। बोस्टन पोस्टले पोन्जीको व्यवसायको अनुसन्धान गर्न विशेषज्ञ नियुक्त गर्यो। उनले पोन्जीका बारेमा जुन समाचार तयार पारे त्यसले पोन्जीको ओठतालु सुकाइदिएको थियो। अनुसन्धानका क्रममा के पत्ता लाग्यो भने पोन्जीले जसलाई व्यापारिक आइडिया बताइरहेका थिए त्यो कतैबाट पनि व्यवहारिक नै थिएन।
संसारभरबाट आईआरसी कुपन किनेर अमेरिका पठाउने, त्यसबाट स्ट्याम्प किन्ने र फेरि त्यसलाई बेच्ने। यो चक्र यति धेरै महँगो थियो कि त्यसबाट नाफा हुने अवस्था नै थिएन। अर्को कुरा, संसारभरमा यति धेरै आईआरसी कुपन नै थिएन जसलाई प्रयोग गरेर व्यापार गर्न सकियोस्। बोस्टन पोस्टले जब यी रहस्य सार्वजनिक गर्यो तब पोन्जीको कार्यालय अगाडि फेरि मानिसको भिड जम्मा हुन थाल्यो। त्यो भिड पोन्जीलाई पैसा दिन नभएर उनीसँग आफ्नो पैसा फिर्ता माग्न भएको थियो। तर पैसा कहाँबाट ल्याउने? उठाएको पैसा पोन्जीले मोज मस्तीमा उडाइसकेका थिए। पोन्जीले त्यो अनुसन्धान रोक्न धेरै प्रयास पनि गरेका थिए। उनले पत्रिकामाथि मुद्दा पनि हाले, तर बोस्टन पोस्टले आफ्नो अनुसन्धान जारी राख्यो। पोन्जीको पोल खोल्ने पत्रकारलाई पछि पुलिट्जर पुरस्कार प्रदान गरियो। त्यसपछि पोन्जीको मुद्दा केन्द्रीय जाँच एजेन्सीको दायरामा पुग्यो। त्यति बेलासम्म पोन्जीले ग्राहकको 3360 करोड रुपियाँ उठाइसकेका थिए। उनकै कारण 6वटा बैंक डुबे र हजारौं मानिस टाट पल्टिए। पोन्जी जेल गए, तर यत्तिकै उनको कथा समाप्त भएन। 3 वर्षको जेल सजाय बिताएपछि पोन्जी जमानतमा रिहा भए र त्यहाँबाट भागेर फ्लोरिडा पुगे। त्यहाँ पनि उनले झुटको अर्को कार्यक्रम सुरु गरे। त्यतिबेला फ्लोरिडामा रियल इस्टेट व्यवसायले आकाश छोएको थियो। उनले आफूसँग अथाह जमिन भएकाले आफूसँग मिलेर व्यवसाय गर्ने हो भने दुई गुणा ब्याज दिने विचार गरे। जसलाई पोन्जी महँगो जमिन भनिरहेका थिए त्यो कौडीको भाउमा किनेको दलदलमा फसेको जमिन थियो। त्यहाँ पनि पोन्जीको पर्दाफास भयो र फेरि जेल जानु पर्यो, तर उनी फेरि जमानतमा रिहा भए। त्यसपछि उनी भेष बदलेर इटाली जान लागेका थिए, तर जहाज चढ्ने बेलामा प्रहरीले उनलाई गिरफ्तार गर्यो। यसपटक पोन्जीले 7 वर्षको कडा सजाय काट्नु पर्यो। जेलबाट बाहिर आउने बित्तिकै उनलाई इटाली डिपोर्ट गरियो। परिवारले पनि उनको साथ छोडिसकेको थियो। दोस्रो विश्वयुद्धको समयमा पोन्जी इटालीबाट ब्राजिल गए। सन् 1949 जनवरीमा त्यहीँको एउटा सरकारी अस्पतालमा पोन्जीको मृत्यु भयो। पोन्जीपछि उनका चेलाहरूले यस्ता अनेकौं स्क्याम चलाए र कतिले त अहिले पनि चलाइ नै रहेका छन्। नेपालमै पनि सुधीर बस्नेत काण्ड यसैको एउटा ज्वलन्त उदाहरण हो। सायद यसको बारेमा तपाईहरूलाई धेरै नै थाहै होला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।